नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज हामी सिंहासनको बारेमा सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ सिंहासन। दुवै खुट्टा मोडेर पैतालामाथि बस्नुहोस्। घुँडा 1 फुट जति फैलाउनुहोस्। हत्केलाको औँला फिजाई घुँडामाथि राख्नुहोस्। सम्झनुहोस् कि आफ्ना सारा औँला सिंहका नङ्ग्रा हुन्। हात तन्काउनुहोस्, छाती फुलाउनुहोस्, पेट गडेको, ढाड सिधा, गर्दन कसिलो र टाउको ठाडो राख्नुहोस्। जति सकिन्छ मुख खुला गर्नुहोस्, नाक खुम्च्याउनुहोस्, दाँत देखाउनुहोस्, जिब्रो सकेसम्म बाहिर निकाल्नुहोस्। आँखाले तेस्रो नेत्रमा हेर्नुहोस्। शिकार झम्टन लागेका रिसाएको सिंहझैँ गर्नुहोस्। एकपटक तलदेखि माथिसम्म आफैलाई निहालौँ। कुनै अङ्ग नमिलेको, मिलाउन छुटेको भए सच्याउनुहोस्। पूर्ण तयारीको अवस्थामा रहनुहोस्। तपाई जुन आसनमा जाँदै हुनुहुन्छ त्यो आसनको अन्तिम अवस्थाको कल्पना गर्नुहोस्। सम्पूर्ण जिब्रो बाहिर निकाल्ने प्रयत्न गर्नुहोस्। सिंह गर्जन निकाल्नुहोस्। सकिन्छ भने श्वास तान्दा पनि घाँटीबाट समेत आवाज निकाल्ने प्रयत्न गर्नुहोस्। शरीरसहित टाउकोलाई दायाँ बायाँ र बायाँबाट झुकाउँदै दायाँ लैजानुहोस्। घरिघरि टाउकोलाई हल्का झट्कारी रिसको पराकाष्ठमा पुगे जस्तो गर्नुहोस्। आँखाको नानीलाई पनि हाउभाउसँगै दायाँ बायाँ तल माथि घुमाउनुहोस्। अहिले हामी 5 पटकसम्म यसको अभ्यास गरौँ। सुरु गर्नुहोस्। बिस्तारै आवाज बन्द गरी अनुहारका सबै मांसपेशीलाई सामान्य अवस्थामा फर्काउनुहोस्। सम्पूर्ण ध्यान कसिएका दुखेका भागहरूमा केन्द्रित गर्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्। शरीरलाई शिथिल र खुकुलो पारी छोडिदिनुहोस्। सम्पूर्ण शरीर हल्का र आनन्दित भएको महसुस गर्नुहोस्। सम्पूर्ण ध्यान मूलाधार वा आज्ञा चक्रमा केन्द्रित गर्नुहोस्। त्यहाँ चलिरहेको थरथराहटलाई ठम्याउने कोसिस गर्नुहोस्। कम्पनको अनुभव हुनासाथ मनमा नै भन्नुहोस्, म दिनानुदिन प्रकृतिसित मेरो प्रेम बढ्दैछ। म प्रकृतिलाई रक्षा गर्छु। सिंहासनले धेरै रोगमा फाइदा गर्छ। नाक, कान, घाँटी, आँखा, मुख सम्बन्धी रोगहरूमा, भकभकाउने समस्यामा, अति लजालु वा कमजोर मानसिकतामा लाभदायक छ। स्वर सुरिलो पार्छ, रिसमाथि नियन्त्रण गर्छ, तनावमा लाभ हुन्छ, एकाग्रता, ध्यान अवस्था बनाउन सहयोग गर्छ। 8 वर्ष मुनिका बालबालिकाले सिंहासन गर्दा शाम्भवी मुद्रा गर्नुहुन्न। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्नुहोला। म भने आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।